9 जनाको हत्या गरेर मानबहादुर कसरी 25 किलोमिटर टाढा पुगे र आत्महत्या गरे? पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 को आरुबोटेमा सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको छ। ससुराली बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्माको परिवार लगभग सखाप भएको छ। दुई परिवारको हत्यामा अर्का ज्वाइँ मानबहादुर मुखिमको संलग्नता रहेको प्रारम्भिक अनुमान गरिएको छ। तर मानबहादुर पनि मुख्य घटनास्थलभन्दा करिब 25 किलोमिटर टाढा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मानबहादुरसँग मोटरसाइकल लगायत कुनै सवारी साधन नभएको स्पष्ट भएको छ। तर सोमबार राति ससुरा र ज्वाइँको घरमा सुतेका 9 जनाको हत्या गरेर मानबहादुर बिहान हुनुअघि 25 किलोमिटर टाढा कसरी पुगे? प्रहरीले जवाफ दिन बाँकी छ। सिलाइ कटाई तालिमको खाजा खाँदा नुनमा सिसा कसले मिलायो? घटनामा ससुरा बमबहादुर फियाक, श्रीमती पुर्सी माया र 35 वर्षीय छोरी मनकुमारीको हत्या भएको छ। त्यस्तै बमबहादुरकी साइली छोरीको छोरा आशय फियाकको पनि त्यही घरमा हत्या भएको छ। त्यस्तै बमबहादुरका 41 वर्षीय माइला ज्वाइँ धनराज शेर्मा, उनकी 40 वर्षीय श्रीमती जस्मिता, कक्षा 9मा पढ्ने 14 वर्षीय छोरी युहाना, कक्षा 4मा पढ्ने 8 वर्षीय मुना र कक्षा 1मा पढ्ने 6 वर्षीय इच्छाको पनि हत्या भएको छ। सो गाउँमा सिलाइ कटाई सम्बन्धी तालिम चलेको र गत साता धनराजको घरमा खाजा खाने सबैजसो गाउँले बिरामी भएको स्थानीय अस्पतालले पनि पुष्टि गरेको छ। नुनमा सिसाको धुलो मिसाएर हत्याको प्रयास गरेको भन्दै ज्वाइँ मानबहादुर माथि नै आशंका गरिएको थियो। साडुको घरमा आएर भान्सा पसेर उनले तरकारीमा सिसा कसरी मिलाए अहिलेसम्म खुलेको छैन। उनी त्यो दिन गाउँमा आएको कसैले पुष्टि गरेको छैन। खानामा सिसा सामूहिक हत्याको प्रयास, तर प्रहरीले किन अनुसन्धान गरेन? तालिममा सहभागी भएर खाजा खाएका 7 जना स्थानीय बिरामी भएका थिए। 5 जनालाई जिल्ला अस्पताल लगिएको थियो भने 2 जना गम्भीर बिरामीलाई स्थानीय समर्पित हस्पिटल लगिएको थियो। समर्पितका डाक्टर विशाल चन्द्र सुवेदीले मंगलबार राति टेलिफोनमा भने 2 जना बिरामी बेहोस जस्तै अवस्थामा आउनुभएको थियो। उहाँहरूले कुनै प्रश्नको जवाब दिन सक्नुभएको थिएन, तर अर्को दिन बोल्न सक्नुभयो। घाँटी र पेट दुखेको बताउनुभयो। उहाँहरूका आफन्तले सिसाको धुलो मिसिएको नुन पनि लिएर आउनुभएको थियो। जिल्ला प्रशासन र प्रहरीका हाकिमहरू पनि आउनुभएको थियो, तर बिरामीहरू ठिक हुँदै गएपछि हामीले डिस्चार्ज गर्यौं। त्यसपछि अनुसन्धान के भयो हामीलाई जानकारी छैन। खानामा सिसा मिसाएर सामूहिक हत्याको प्रयास कसले र किन गरेको थियो, प्रहरी प्रशासनले किन अनुसन्धान गरेन, प्रश्न अनुत्तरित छ। मात्र एकजनाले खुकुरीले 9 जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन्? प्रहरीको प्रारम्भिक अनुसन्धानले मानबहादुरले माइतमा बस्दै आएकी श्रीमती, ससुराली र साडुदाईको परिवार सखाप पार्ने योजना अनुसार हत्या गरेको संकेत गरेको छ। उनीहरूको घरेलु विवाद रवि इलाका प्रहरी कार्यालय समेत पुगेको थियो। प्रहरीले मिलापत्र गराए पनि श्रीमती माइत बस्दै आएकी थिइन्, तर पारिवारिक विवादले मानबहादुर मानसिक तनावमा भएको स्थानीयले बताएका छन्। तर मानसिक रूपमा विचलन भएको व्यक्तिले खुकुरीले दुई परिवार सखाप कसरी गरे? एकजना व्यक्तिले 9 जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन् भन्ने प्रश्न अनुत्तरित नै छ। हत्यारा ठानिएका मानबहादुरको पनि आत्महत्या, तर 3वटा टीसर्टमा रगत। ससुराको घरमा श्रीमतीसहित 4 जना र 10 मिनट टाढा साडुको घरका 5 जनाको हत्या गरेपछि करिब 25 किलोमिटर टाढा लुमाङदिनको जंगलमा गएर मानबहादुरले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। तर करिब 2 किलोमिटर अगाडि उनको झोला भेटिएको छ। झोलामा सेन्डोसहित 3वटा टी-सर्ट र एउटा हाफ प्यान्ट भेटिएको छ। यी सबै कपडा रगताम्य छन्। एउटा व्यक्तिले 3-3वटा टी-सर्ट किन लगायो? सबैमा रगत कसरी लाग्यो? यो प्रश्नले घटनालाई रहस्यमय बनाएको छ। हत्यामा संलग्न भनिएका मानबहादुरको झोला र शव 2 किलोमिटर टाढा। रगतले लतपतिएको सेन्डोसहित 3वटा टी-सर्ट झोलामा भेटिएका छन्। खुकुरी पनि त्यही छ, तर 2 किलोमिटर पर झुन्डिएको अवस्थामा फेला परेका मानबहादुरले कालो प्यान्टमाथि हरियो टी-सर्ट लगाएका छन्। हरियो टी-सर्टभित्रको सेतो सेन्डो पनि लत्रिएको अवस्थामा छ, तर यी कुनै पनि लुगामा रगतको निशाना देखिँदैन। त्यसपछि आत्महत्या गर्न हिँडेका मानबहादुरले सम्पूर्ण कपडा किन फेरे? उनीसँग 2वटा सेन्डो समेत कसरी भए? घटना लुकाउनु नै थियो भने 23 किलोमिटर हिँडिसकेका उनले कपडा किन लुकाए? थप 2 किलोमिटर हिँड्न साथ आत्महत्या कसरी गरे? यो प्रश्न झन रहस्यमयी छ। खुकुरीले हानेर 9 जनाको हत्या गर्ने मानबहादुरको शरीरमा रगतको निशान छैन। जुन रुखमा मानबहादुर झुन्डिएका छन् त्यसको फेदमा चप्पल भेटिएको छ, तर चप्पलमा रगतको कुनै निशान छैन। चप्पल पनि हतासिएको मान्छेले राखे जस्तो छैन, ढोकामा जस्तै मिलाएर राखिएको अवस्थामा छ। त्यत्रो नरसंहारमा संलग्न भएको मान्छेको शरीर, लुगा र चप्पलमा समेत रगतको निशान किन छैन? आत्महत्या नै गर्नु थियो भने उनले रगत किन पखाले? उनले रगत लागेको कपडा फेरेका हुन् भने प्रमाण लुकाउन चाहन्थे, तर प्रमाण लुकाउन खोजेको मान्छेले आत्महत्या किन गर्यो?
हत्या गर्न खुकुरी बोकेर हिँडेको मान्छेले आत्महत्या गर्न डोरी कसरी बोक्यो? यी प्रश्नको जवाफ प्रहरीले खोज्नुपर्छ। क्रूर बन्दै समाज, आफन्तभित्रै हत्या बढ्दो, 7 महिनामा श्रीमती हत्याका 67 घटना। सामान्य विवादमा जघन्य अपराध नेपाली समाजमा बढ्दै गएको छ। प्रहरीका अनुसार हत्याका घटनामध्ये झण्डै 40% आफन्तबाटै भएका छन्। समाजका मूल्य मान्यता फेरिँदै गएको र विचलन बढ्दा आफन्तभित्रै हत्याका घटना बढेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेल बताउँछन्। सामान्य विषयमा समाज र घरभित्रै हुने घटना निकै बढेका छन्। उनी भन्छन्, यस्ता घटना रोक्न प्रहरीले पनि सामुदायिक पुलिसिङको अवधारणा अघि बढाएको छ। गत साउनदेखि माघसम्म 7 महिनामा देशभर 492 व्यक्तिको हत्या भएको तथ्याङ्क छ, जसमध्ये 144 हत्या आफन्तबाटै भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा छ। साउनदेखि माघ मसान्तसम्मको तथ्याङ्क अनुसार 67 पुरुषले श्रीमतीको हत्या गरेका छन् भने 6 पुरुष श्रीमतीबाट मारिएका छन्। 15 आमा बुबा छोराबाट मारिएका छन्। आमाले 6 बालबालिका तथा 8 नवजात शिशुको हत्या गरेका छन्। 4 बालबालिकाको हत्या बाबुबाट भएको प्रहरीले जनाएको छ। यस्तै यो अवधिमा दाजुबाट 4 भाइ बहिनी र बुहारीले 3 सासू ससुरा र जेठानीको हत्या गरेका छन्। त्यस्तै नातिले हजुरबुबा, सासू ससुराले ज्वाइँ छोरी, काका काकीले भतिज, भान्जाले मामाको हत्या गरेको घटना रहेको प्रहरी प्रवक्ता डीआईजी पोखरेलले बताए। आफन्त नै संलग्न बडीखेल हत्या, जेठानबाटै नगरकोटी परिवारको हत्या। 16 असोज 2060मा दशैंको महाअष्टमी परेको थियो। ललितपुरको लेलेमा भानु नगरकोटी र उनका परिवार मासु भात खाएर सुतेका थिए। सोही रात भानुसहित 30 वर्षीय श्रीमती धनकुमारी, 13 वर्षीय छोरा रविन्द्र, 10 वर्षीय छोरी लुरी र 8 वर्षकी टुकुली भनिने भगवतीको हत्या भएको थियो। यो सामूहिक हत्याको घटना लामो समय रहस्यमय रह्यो, तर 12 वर्षपछि आफन्तबाटै हत्या भएको पुष्टि भयो। भानुका जेठान चन्द्रबहादुर पहाडीले नगरकोटी परिवारको हत्या गरेको महानगरीय अपराध महाशाखाले पुष्टि गर्यो। सुरुमा पक्राउ परे पनि संलग्नता पहिल्याउन नसकेपछि प्रहरीबाट छाडिएका उनी 2 भदौ 2072मा संलग्नता पुष्टि भएर पक्राउ परेका थिए। आफ्नी श्रीमतीसँग ज्वाइँ भानुको अनैतिक सम्बन्ध रहेको आशंकामा चन्द्रबहादुरले मदिराको नशामा मध्यराती बहिनी ज्वाइँको परिवारकै हत्या गरेको अनुसन्धानमा खुलेको हो। तर जेल परेको एक वर्षमै चन्द्रबहादुरको मृत्यु भइसकेको छ। भोजपुरका 3 बालबालिकाको हत्या रहस्यमय। 2074 असारमा भोजपुर अरुण 1 प्याउलीमा 3 बालबालिकाको हत्या भएको थियो। स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जीव, चेतनाथ फुयालका 13 वर्षीय छोरी सुषमा र 8 वर्षीय छोरा प्रदीपको शव माछा पोखरीमा भेटिएको थियो। घटनाको अनुसन्धानमा सीआईबीबाट समेत टोली खटिए पनि सफलता हात लागेको छैन। नेपालगञ्जमा ससुराबाटै ज्वाइँसहित परिवारका 6को हत्या। नेपालगञ्जका दीपक हेमकरसहित उनका परिवारका 5 सदस्य र 1 कामदारको 23 फागुन 2062मा रहस्यमय तरिकाले हत्या भएको थियो। घटनाको 13 वर्षपछि गत असोजमा हत्याकाण्डको पर्दाफास भयो। दीपकको ससुरालीबाटै सम्पत्ति हत्याउन सो हत्याकाण्ड गराइएको खुल्यो। दीपकको नामको सम्पत्ति श्रीमतीको नाममा नामसारी गरिएको थियो। हत्याका बेला श्रीमती भारत गएकी थिइन्। नागरिकताका लागि दाईको परिवारकै हत्या। सप्तरीको राजविराजमा गत वर्ष जेठमा सामान्य विवादमा परिवारकै हत्या भयो। राजविराज बस्ने सूर्यनारायण शाह, उनकी श्रीमती वेचेनी देवी र छोरी प्रतिभाको हत्या भएको थियो। सूर्यनारायणकै सहोदर भाइ पञ्चदेवले हत्या गरेका थिए। दाईले नागरिकता बनाउन सहयोग नगरेको बहानामा छिमेकीको सहयोगमा उनले हत्या गरेका थिए। दाईको सम्पत्ति हात पार्न समेत परिवारकै हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको थियो। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने औसतमा दिनमा कर्तव्य ज्यानका 2 घटना भइरहेको देखिन्छ। पेशेवर अपराधीबाट तथा सङ्गठित समूहबाट भन्दा पनि समाजमा हुने सानातिना झैझगडा, परिवारमा हुने विवाद, सामान्य रिसिभी, आर्थिक लेनदेन तथा चरित्रको विषयलाई लिएर धेरै हत्या हुने गरेको छ। पाँचथर घटनाको अनुसन्धान हुँदैछ, तर आपराधिक समूहबाट होइन कि जस्तो देखिन्छ। तराईतिर हेर्ने हो भने दाइजोका कारण समेत हत्या भएका छन्। सामाजिक परिवेशभित्रको विचलनबाट सिर्जित हत्याका घटना बढेको छ। परिवारभित्र र नातेदारभित्र हत्या भएका छन्। हाम्रो संस्कृतिमा आएको विचलन नै यसको मुख्य कारण हो जस्तो लाग्छ। सामाजिक मूल्य मान्यता फेरिँदै गएका छन्। एउटा विषयमा परिवारका सदस्यभित्रै हेर्ने दृष्टिकोण फरक हुने गरेको छ। आफू केन्द्रित भएर सोच्ने प्रवृत्ति समाजमा बढ्दै गएको छ। यस्तो सोच र मान्यताले हत्याका घटना बढेका छन्। प्रहरीले पनि यस्ता घटना रोक्न नयाँ कार्यशैली अवलम्बन सुरु गरेको छ। अहिले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी रूपमा गाउँ गाउँमा लिएर गएका छौँ। सायद यो कार्यक्रमले यस्तो घटनामा कमी आउनेछ। अवकाश प्राप्त डीआईजी हेमन्त मल्ल भन्छन्, नेपालीमा रिस धेरै, सहनशीलता कम छ।
अमेरिका लगायतका देशमा यस्ता सामूहिक हत्याका घटना हामीले विगतमा पनि सुन्दै आएका हौँ। नेपालमा पनि यस्ता घटना हुन थालेका छन्। यसको एउटा कारण द्वन्द्वको प्रभाव समेत हो। द्वन्द्वले मान्छेलाई यस्ता घटनामा योगदान दिएको हुन सक्छ। द्वन्द्वग्रस्त देशमा काम गरेर फर्किएका व्यक्तिमा पनि यस्तो आँट र क्रूरता हुन सक्छ। यस्ता घटनाका पछाडि हाम्रो सामाजिक आर्थिक कारण पनि प्रमुख छन्। गरिबीले मान्छेलाई अपराधतर्फ डोर्याउँछ। जघन्य अपराध पछाडिका कारण हेरिनुपर्छ। अर्को कुरा, नेपालीमा सहनशीलता एकदमै कम छ। सडकमा मोटरसाइकलले छोयो भने पनि मारौँला जस्तो गरी झगडा गरेको देखिन्छ। नेपालीमा रिस अत्याधिक देखिन्छ। रक्सी र लागु औषध जस्ता पदार्थको सेवनले पनि यस्तो घटना बढाएको हुन सक्छ। यो सामग्री हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौँ।